हेमन्तजी नमस्ते, हार्दिक स्वागत छ उल्लास सञ्चारमा।
धन्यवाद, नमस्कार।
तपाईँ अब झापा पूर्वी यात्रा पश्चिम नवलपरासीदेखि तपाईँ झापा पुगेर आउनुभयो, यो हप्ता 10 दिन जति तपाईँ घुमेर आउनुभयो। के छ देशमा चुनाव कतिको लागेको छ बताइदिनु त?
फागुन 21 को निर्वाचन नजिकै गर्दाखेरि हुन त दुई थरी कुराहरू अहिले बजारमा छ। एकाथरी रासोपा घन्टीबाघ चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुमिएकाहरू चुनावी त्यो माहौलमा हैन फागुन 21 मै निर्वाचनको निमित्त चाहिँ तल्लीन भएर लागेको देखिन्छ। अरू चाहिँ फेरि पुराना शक्तिहरू जो छ, पुराना शक्तिहरूभित्र पनि एमाले मौन छ। अलिअलि उसले चाहिँ तपाईँको चाहिँ त्यो कर बलले लतारिएर भन्छ नि, लतारिएर चुनावमा जान पऱ्यो जस्तो देखिन्छ एमालेमा, एमालेको नेता कार्यकर्ताहरूमा। नेपाली काङ्ग्रेसमा अलिकति चाहिँ उत्साह थपिएको जस्तो देखिन्छ, किन भन्दा उसले रूपान्तरण गरेर देखायो होइन। गगन थापासँग मेरा दर्जनौँ विमतिहरू होलान्, तर नेपाली काङ्ग्रेस रूपान्तरण चाहिँ उनले गरे, कमसेकम त्यो हिम्मत चाहिँ राखे क्या। राजनीतिमा हामीले खालि चाहिँ विगत हेर्ने भन्दा पनि राजनीतिको त्यो पुस्तान्तरण भन्ने कुरालाई कसले ओन गर्न सक्यो होइन, किन भन्दा जोखिम मोलेर गरे हुन् नि त उनले होइन। नेपाली काङ्ग्रेसमा त्यसरी धुरन्धर भएर होइन एक छत्र शेरबहादुर देउवाको कब्जामा थियो नि त नेपाली काङ्ग्रेस। शेरबहादुर देउवाको कब्जामा रहेको नेपाली काङ्ग्रेसलाई युटर्न गरेर आफ्नो चाहिँ तपाईँको चाहिँ कब्जामा अथवा भनौँ परिवर्तनको अथवा पुस्तान्तरणको चाहिँ तपाईँको चाहिँ दिशामा चाहिँ गगन थापाले ल्याएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पनि निर्वाचनमा देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीलाई पनि चुनाव लागेकै देखिन्छ। प्रचण्डको दौडधुप तपाईँहरूले देखिहालेका छौँ होइन। आज मात्रै चाहिँ तपाईँको चाहिँ उनको एउटा सानो बाइट पनि आएको थियो, इतिहासमा पहिलोपटक 1 घन्टासम्म प्लेनमा भित्रै बसिन पर्ने स्थिति आयो होइन। त्यो हुन त अब चाहिँ तपाईँको प्राविधिक कारणले होला होइन, त्यो उहाँ भन्दै हुनुहुन्थ्यो, देश दौडामा उहाँ पनि हुनुहुन्छ। सबैभन्दा बढी चाहिँ निर्वाचन चाहिँ रासोपालाई लागेको जस्तो देखिन्छ। हेर्नुहोस्, 1 number Rasopa, 2 number Nepali communist party, 3 number Nepali Congress र 4 नम्बर चाहिँ नेकपा एमाले ऊ लतारिएर हिँड्न परेको देखिन्छ। अब अरू पार्टीहरूले त आफ्नो अस्तित्व जोगाउने हो होइन, अरू राष्ट्रिय पार्टीको रूपमा दर्ज हुन्छन् भन्ने पनि मलाई लाग्दैन। किन भन्दा कतिपय पार्टीहरू त जन्मनुभन्दा अगाडि नै गर्भतुया भने जस्तो के त्यो परिस्थिति पनि मैले देखाएको छु। हेर्नुहोस्, जन्मिनु त जन्मियो होइन, कतिपयको न्वारनै हुन सकेन, कतिपयको न्वारन भइसके पछाडि पनि अब त्यसको अस्तित्वै नामानेट भएको परिस्थिति छ, डायनासोर लोप भए जस्तो लोप भएर जानुपर्ने परिस्थिति छ होइन, चिम झऱ्याम झुरुम्मै फुट्यो भन्ने छ, अब माटो पनि माटै हुने हो कि क्या हो होइन। माटोको अध्यक्षको त्यो अभिव्यक्तिले होइन उनको त्यो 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 चेतना के त्यो के हो हेर्नुहोस् त, त्यो एआईले बनाएको चिज पनि थाहा नपाउने हेर्नुहोस् त। अब त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाएर के भन्नु होइन, त्यो देखिन्छ। त्यो हुँदाखेरि अहिले मेन स्ट्रिममा चाहिँ यी चारवटा पार्टीहरू, Rastriya Swatantra party, Nepali communist party, Nepali Congress र नेकपा एमाले नै चाहिँ देखिन्छ होइन त्यो चुनावी दौडमा होइन, देशव्यापी रूपमा चाहिँ। छिटफुट रूपमा चाहिँ अब क्षेत्रीय जातीय पार्टीहरू होइन केही आएका छन्, उनीहरूले चाहिँ अब प्रत्यक्षमा के गर्छन् भन्न सक्ने अवस्था छैन, तर समानुपातिकमा केही भोट काट्छन्। उनीहरू आफै सांसदको मत पुग्ने हिसाबले सङ्घीय संसदमा आउने हैसियत राख्दैनन्, तर मत चाहिँ काट्छन् होइन। जस्तो त्यो चाहिँ तपाईँको चाहिँ सीके राउतको पार्टी भन्नुहोस् होइन, बिलाएर गयो नि त, नामै सुनिँदैन नि अहिले होइन। रेशम चौधरी अब आफै डिस्क्वालिफाइड भए, अब उनको पार्टीको हैसियत के हुने अब होइन।
प्रभु शाहको आम जनता पार्टी,
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ होइन प्रभु शाहको बरु अलिकति छ, हेर्नुहोस् प्रभु शाहको चाहिँ रौतहट जिल्लामा चाहिँ रहेछ है अलिकति, त्यो चाहिँ मैले चाहिँ सत्य कुरा बोल्नुपर्छ, फेरि हामी एक पाखे हुन पनि हुँदैन। रौतहट जिल्लामा प्रभु शाहको भन्दा नि प्रभु शाहको श्रीमतीको, मैले ठ्याक्कै नाम बिर्सेँ, उनले चाहिँ हो, उहाँले चाहिँ मेयर हुँदाखेरि पानी बिजुली टोटल्ली फ्री, हेर्नुहोस् त्यो गरेको कारणले गर्दाखेरि रौतहट जिल्लाका 2-3वटा निर्वाचन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ बाजी मार्ने जस्तो देखिन्छ बरु प्रभु शाहको पार्टीले।
रानी शाह
हेर्नुहोस् है, उनको श्रीमतीले त्यो साख चाहिँ राखेको जस्तो देखिन्छ। उस्तै पऱ्यो भने हेर्दै जानु होला, तपाईँ अचम्म नमान्नु, ऋषि धमलाई पनि सांसद भएर आयो भने अचम्म नमान्नु होला तपाईँ।
त्यो देखिन्छ क्या, त्यो प्रभु शाहको श्रीमतीको क्रेजले गर्दाखेरि। हेर्नुहोस्, प्रभु शाहलाई भन्दा प्रभु त्यो देखियो कि मैले त्यो देखेँ भने हेर्नुहोस् है, त्यो माहौल हेर्दाखेरि त्यो तपाईँको भन्नलाई अब चाहिँ तपाईँको चाहिँ अब के चटक गरे होला यस्तो होइन, कहिले चाहिँ बिरामी बाटा गएर डक्टर जस्तो बनेर, कहिले उखु बोकेर होइन, कहिले चाहिँ तपाईँको चाहिँ अनेक हरकत देखिया छ नि।
ऋषि धमला सांसद बन्न सक्छन्?
जे जे देखिए पनि त्यहाँ चाहिँ एउटा ब्रान्ड चाहिँ प्रभु शाहको श्रीमतीको रहेछ, मैले त्यो चाहिँ देखेँ। हेर्नुहोस्, फेरि हामीले काम गरेको मान्छेलाई काम गरेको चाहिँ भनिदिनुपर्छ। हेर्नुहोस्,
नेपाली काङ्ग्रेसमा जसरी रूपान्तरण गर्न सफल हुनुभयो सभापति गगन थापा, यसले कार्यकर्ता र आम जनताहरूमा उत्साह थपेको पाउनुभयो तपाईँले?
यस्तो देखेँ मैले। अब टु बी अनेस्ट, हेर्नुहोस् है, छातीमा हात राखेर भन्नुपर्छ, शेरबहादुर देउवा नै नेतृत्वमा भएको भए नेपाली काङ्ग्रेस सुकेर खङ्ग्राङ खुङ्ग्रुङ भएर होइन पात सबै झरेर त्यो बुढो काङ्ग्रेस हुन्थ्यो होइन। तर गगन थापा नेतृत्वमा आइसके पछाडि चाहिँ उनले मलजल गरेर पाउला आएको चाहिँ देखिन्छ। नेपाली काङ्ग्रेसको रुखमा चाहिँ पाउला चाहिँ आछ। हेर्नुहोस्, किन भन्दा अब के गर्ने के गर्ने भनेर प्यासिभ भएर बसेको काङ्ग्रेसहरू पनि होइन, उनीहरू चाहिँ अब त गगन आए भन्ने ढङ्गले चाहिँ अलिकति उत्साह चाहिँ छ, त्यो छ है। जसरी नेकपा एमाले भित्र त्यो उत्साहको त्यो चाहिँ तपाईँको त्यो एउटा इनर्जी भन्ने हुन्छ नि, त्यो इनर्जी नै हरायो नि। हेर्नुहोस्, मतदाता मात्रै होइन, उम्मेदवारै पनि, सङ्गठित सदस्य होइन कि उम्मेदवारै पनि जनतामा जान सक्ने परिस्थिति छैन नेकपा एमालेको। त्यो हुँदाखेरि नेपाली काङ्ग्रेसका चाहिँ कमसेकम उम्मेदवारहरू उनीहरूलाई एउटा बलियो एजेन्डा चाहिँ के भयो भन्दा हामीले रूपान्तरण गऱ्यौँ नि त, जेनजी विद्रोहलाई हामीले अस्वीकार गरेनौँ, स्वीकार गरेरै चाहिँ हामीले नेतृत्वलाई चाहिँ पुस्तान्तरण गऱ्यौँ। यो चाहिँ उनीहरूले भन्न पनि पाएका छन् र जनताले पनि हो कि होइन भनेर सोद्धाखेरि यो त हो भन्ने सक्ने चाहिँ त्यो हैसियत चाहिँ भएको छ। हेर्नु, त्यो हुँदाखेरि नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ अलिकति पाउला चाहिँ आएको छ। अब गगन थापा तराईमा झरेको कारणले गर्दाखेरि र पार्टी सभापति भएको कारणले गर्दा पार्टीले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको कारणले गर्दाखेरि केही चाहिँ सिट चाहिँ उसले बढाउँछ, त्यो देखिन्छ। हेर्नुहोस्, अब गगन थापा आफै पनि चाहिँ तपाईँको चाहिँ अमरेश कुमार सिंह भनेको गगन थापाभन्दा अझै धेरै कम लोयर प्रोफाइलको हो क्या, गगन थापा अलि माथिल्लो प्रोफाइलको हो। किन भन्दा हामीले चाहिँ राजनीतिमा हेभी वेट पनि हेर्नुपर्छ होइन, र जनताले पनि के विचार गर्नुपर्छ भन्दा सङ्घीय संसदको गरिमा बढाउनुको निमित्त त्यहाँ बलियो र दमदार तर्क राख्ने पात्रहरू पनि छनौट गर्नुपर्छ है।
हो हो।
हामीले नयाँ नयाँ भनिरहँदाखेरि होइन, मैले सुन्न त सुने तराईमा चुपचाप घन्टी छाप भन्छन्, हेर्नुहोस् चुपचाप घन्टी छाप त्यो त छ माहौल, तर त्यो भनिरहँदाखेरि केही चाहिँ पुराना तर राम्रा, पुरानै पार्टीभित्रका नि राम्रा, जस्तो नेपाली काङ्ग्रेसभित्र मोरङ 3मा सुनिल शर्मा जो ब्रान्ड हो नि त होइन, भन्ने नै हो भने फागुन 21 को निर्वाचन पछाडिको त्यो खेलमा चाहिँ बढी गोल हान्नेलाई म्यान अफ the match भनिन्छ नि होइन, त्यस्तै म्यान अफ the election चाहिँ सुनिल शर्मा हुने देखिन्छ पूर्वबाट। हेर्नु, नेपाली काङ्ग्रेसै भए पनि त्यहाँ रुख चुनाव चिन्हमा नेपाली जनताले बडो विवेक पुर्याएर मत हाल्छन् भन्ने मलाई लाग्छ। किन भन्दा मैले देखेँ क्या, म घुमेँ होइन, घुम्दाखेरि चाहिँ सुनिल शर्मालाई भोट माग्नै आउनु पर्दैन तपाईँ, हामी तपाईँलाई पक्का पक्की भोट हाल्छौँ, छातीमा हात राखेर भनेका छन् मतदाताले, त्यो पनि देखियो। अब कैलाली 5मा त्यस्तै छ प्रेम आलेको माहौल, किन भन्दा उनले काम गरेर देखाएको, पर्यटन मन्त्री हुँदाखेरि नारायणीबाट बतासलाई लखटेको। हेर्नुहोस् त, नारायणी दरबार भन्ने त इतिहास हो नि, इतिहासलाई समेत यिनीहरूले नामा नेट पार्न खोजेका थिए, तर प्रेम आलेले होइन हुँदैन, इतिहासको हामीले जगेर्ना गर्नुपर्छ भनेर त्यहाँभित्र त्यो रेस्टुरेन्ट क्याफे खोल्न, डान्स बार खोल्न दिएनन्, त्यो इतिहासलाई जोगाउनुपर्छ भनेर बतासलाई लखटे। त्यति मात्रै होइन, उनले पशुपतिको धर्मशालालाई समेत यो धर्मशाला हो, यहाँ चाहिँ तपाईँको व्यापारीकरण हुनु हुँदैन भनेर त्यहाँबाट पनि बतासलाई लखट्ने काम गरे। त्यो हुँदाखेरि प्रेम आलेलाई त राजा चाहने शक्तिले पनि, हिन्दू राष्ट्र चाहने शक्तिले पनि मत दिनुपर्छ। पशुपति पनि जोगाइदिएका छन् उनले, नारायणजी पनि जोगाइदिए, र इतिहास चाहिँ तपाईँको जोगाउने शक्तिले पनि प्रेम आलेलाई भोट हाल्नुपर्छ, तारा चिन्हमा भोट हाल्नुपर्छ। यो हामीले किन भनिरहेको छौँ भन्दा नयाँ अथवा चाहिँ तपाईँको चाहिँ नयाँभित्रका पनि क्षमतावानलाई हामीले अगाडि ल्याउनुपर्छ र पुरानाभित्रका पनि यदि केही गरेर देखाएका छन् र उनीहरू सङ्घीय संसदमा आउँदाखेरि सङ्घीय संसदको गरिमा चाहिँ हिरा जस्तो टिलिलिल टल्किन्छ भने ती पात्रलाई पनि हामीले छोड्न हुँदैन। हेर्नुहोस्, त्यो त्यस कारणले गर्दाखेरि चाहिँ यो 8-10 दिन मैले चाहिँ पूर्वी नवलपरासी, पश्चिम नवलपरासी, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, सिराहा, सप्तरी, महोत्तरी, धनुषा होइन, मोरङ, सुनसरी चाहिँ तपाईँको हुँदै झापासम्म पुगेर चाहिँ तपाईँको सूक्ष्म अध्ययन गर्दाखेरि चाहिँ मलाई के भन्दा अलिकति खुल्दुली आयो क्या। अब बजारमा त आएको छ एउटा हुइम होइन, सोसियल मिडियामा नि आएको छ, तर ग्राउन्ड रियालिटी कस्तो छ होइन, मान्छे नहेर्न मात्रै आएका हुन् कि होइन, कतिपयको त त्यो पनि इन्टेन्सन हुन्छ नि, कि साँच्चीकै मत पनि हाल्छन् त भन्दाखेरि यसपालि चाहिँ मिर्याकल हुने अब सम्भावना चाहिँ म देख्छु। हेर्नुहोस्, मान्छेले सोचे अनुसारको रिजल्ट आउँदैन यसपालि होइन। त्यो चाहिँ 64 सालको माओवादीमा जसरी उभार आएको थियो नि होइन, लट्टुई उठाउँदा पनि चाहिँ तपाईँको चाहिँ माओवादीको उम्मेदवार छ भने जित्ने त्यस्तो परिस्थिति 64मा थियो। किन भन्दा हामीले नै देख्यौँ नि होइन, माधव नेपाल जस्तो हेभी वेटलाई झक्को सुवेदीले चाहिँ तपाईँको चाहिँ हराइदिए होइन।
हो।
त्यति बेला स्लोगनै बन्यो, धागभन्दा झक्कु ठुलो, माधवभन्दा झक्कु ठुलो भनेर स्लोगनै बन्यो नि होइन।
हो हो हो।
त्यस कारणले हो यस्तो परिस्थिति म देख्छु। अब यति हुँदाहुँदै पनि यसपालिका मतदाता चाहिँ अलिक विवेक पनि प्रयोग गर्छन्। हेर्नुहोस्, किन भन्दा सङ्घीय संसदमा चाहिँ संसद भनेको, सांसद भनेको चाहिँ मन्त्री बन्नको निमित्त होइन। सांसदको काम चाहिँ विधेयक कानुन बनाउने हो, विधायकको काम भनेको कानुन बनाउने हो, ऐन बनाउने हो। त्यहाँ पढेलेखा पनि हुन पर्यो, अनुभवी चाहियो, विषय विज्ञ चाहियो, सबैभन्दा ठुलो कुरो त होइन।
अनुभवी चाहियो।
त्यस कारणले गर्दाखेरि यी सबै क्षेत्रका व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ उम्मेदवारहरू निर्वाचित भएर आउने त्यो देख्छु। तर तपाईँ हामीले सोचेको जस्तो भन्दा केही पात्र चाहिँ अलि रमाइला पात्र पनि सङ्घीय संसदमा आउँछन् कि जस्तो मलाई लाग्छ।
रमाइला पात्रहरू छन् अहिले।
रमाइला पात्रहरू पनि केही होइन, रमाइला पात्रहरू पनि सङ्घीय संसदमा त्यहाँ मनोरञ्जन चाहियो नि कहिले कहिले होइन, त्यहाँ सिरियस मात्रै भएर भएन, केही मनोरञ्जन दिने चाहिँ पात्रहरू पनि, कन्टेन्ट दिने भनौँ न अझै होइन, कन्टेन्ट दिने पात्रहरू पनि आउँछन् जस्तो लाग्छ मलाई।
जस्तो तराईमा जानुभयो, गगन थापाको कुराकानी गरियो, अर्को एकजना पात्र हुनुहुन्छ नारायण काजी श्रेष्ठ पनि सर्लाहीमै हुनुहुन्छ, जो यो गृहमन्त्री हुँदाखेरि धेरै तपाईँहरूले पनि प्रशंसा गर्नुभयो, राम्रै भ्रष्टाचारीका फाइलहरू खोलेको पनि साँच्चै कुरा हो। उहाँको स्थिति चाहिँ कस्तो पाउनुभयो, के छ उहाँको त्यहाँको मतदातालाई तपाईँको सुझाव चाहिँ?
होइन, उहाँ माओवादी त्यति बेला हुनुहुन्थ्यो, अहिले नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूको पार्टीको नाम परिवर्तन भएको छ हो।
नारायण काजी श्रेष्ठ।
अब चुनाव चिन्ह पनि परिवर्तन भएको छ, पहिला गोलाकारभित्र हँसिया हथौडा थियो, यसपालि तारा चुनाव चिन्ह छ होइन। र उहाँ चाहिँ फेरि पार्टीभित्र पनि एक्लो बृहस्पति हो फेरि, हेर्नुहोस् है, उहाँ चाहिँ एक्लो बृहस्पति किन हो भन्दा लप्पन छप्पन चाहिँ नगर्ने नेता है फेरि, साधकी पटक पटक गृहमन्त्री हुँदा पनि एउटा एकदम चाहिँ तपाईँको चाहिँ हार्ड एन्ड फास्ट निर्णय चाहिँ उहाँले के गर्नुभएको छ भने त्यो चाहिँ गृह मन्त्रालयभित्र दैनिक रूपमा त्यो सुराकीको रूपमा जो भत्ता हुन्थ्यो नि होइन, 5 लाख होइन, त्यो चाहिँ उनले रोके है फेरि होइन।
नारायण काजी।
त्यो सुराकी भत्ताको विषयमा चाहिँ उनले एउटा चाहिँ ऐतिहासिक निर्णय गरेका पनि छन्। त्यो हुँदाखेरि र अरू अरू निर्णयमा पनि सरुवा बढुवादेखि लिएर अनेक अनेक कुराहरू हुन्थ्यो। त्यति बेला पनि नारायणकाजी श्रेष्ठले चाहिँ अलि राम्रै काम गरेको होइन, प्रशंसै पाएको, पार्टीभित्रैकै पनि सुन तस्कर लगायतका विभिन्न प्रकरणमा हो
भुटान शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता जग्गा।
मुछिएका नेता चाहिँ तपाईँको कार्यकर्ताहरूलाई चाहिँ उनले चाहिँ कारवाहीको दायरामा पनि ल्याएको हो। हेर्नुहोस् है, हेभी वेटकै पूर्व मन्त्रीहरू समेतलाई पनि कारवाहीको दायरामा, अनुसन्धानको दायरामा ल्याएकै हो उनले। त्यस कारणले गर्दाखेरि उनी पनि निर्वाचित भएर आउँदाखेरि सङ्घीय संसदको गरिमा बढ्छ। हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीकै भए पनि चाहिँ तपाईँको चाहिँ उनको पनि आजसम्म कहीँ कतै दाग नलागेको नेता नै हो। हेर्नुहोस्, नारायणकाजी श्रेष्ठ पनि अब एउटा अब चाहिँ परिवार पनि छैन होइन, उनी एक्लो हुन्, त्यो हुँदाखेरि अलिकति लोभ लालच पनि नभएर पनि होला। त्यस कारणले गर्दाखेरि शालीन व्यक्तित्व नै हो। र अर्को चाहिँ परराष्ट्र मन्त्री पनि भइसकेको, गृहमन्त्री पनि भइसकेको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ जियो पोलिटिक्स छ नि, जियो पोलिटिक्सलाई पनि मिलाउन सक्ने पात्र पनि हो। फेरि हामीले यहाँ धेरै कुरा हेर्नुपर्छ, हेर्नु, किन भन्दा हामी कस्तो भयौँ भन्दा चाहिँ तपाईँको ठुला ठुला दुईवटा मुलुकको बिचमा छौँ।
हो
अमेरिका आकाशको छिमेकी भनेर हामीले चाहिँ तपाईँको चाहिँ उनलाई घोषणै गरेर छिमेकी भनिसकेका छौँ।
हो हो।
हेर्नुहोस्, यो तपाईँ हामीले माने पनि नमाने पनि होइन। त्यो हुँदाखेरि अब त्रिपक्षीय होइन चाहिँ तपाईँको चाहिँ हाम्रो छिमेकीहरूलाई मिलाउन पर्ने त्यो हाम्रो बाध्यता छ होइन।
हो।
यो बाध्यतालाई पनि होइन चाहिँ हामीले एक ढङ्गले चाहिँ तपाईँको चाहिँ सहज ढङ्गले चिर्नको निमित्त होइन, समाधान गर्नको निमित्त चाहिँ केही पात्रहरू चाहिँ पुरानै भए पनि स्वच्छ छविका र सबैलाई मिलाउन सक्ने पात्रहरू र अनुभवीहरूलाई पनि ल्याउनु पर्छ। त्यो हुँदाखेरि नारायणकाजी श्रेष्ठको पनि म चाहिँ तपाईँको चाहिँ राम्रै चाहिँ सम्भावना देख्छु त्यहाँ। तर अब अरू अरू चाहिँ तपाईँको चाहिँ नेताहरू कतिपय देखिया छन् होइन, जो चाहिँ निर्वाचनमा नगइदिए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई होइन। तर त्यस्ता नेताहरू पनि फेरि निर्वाचनमा गएका छन् होइन। जे होस् चाहिँ तपाईँको चाहिँ अब उनीहरूलाई त जनताले मतदानबाट चाहिँ त्यो हिसाब किताब गरिहाल्छन् होला।
नारायण काजीले जसरी उनी गृहमन्त्री हुँदाखेरि जसरी वाहवाही प्राप्त गरेका थिए, तपाईँ हामी सबैले प्रशंसा गरेको थियौँ, त्यो फेरि पुनरागमन होला, देख्न पाइएला निर्वाचित भएर आएपछि भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ, अब सबै कुरा त जनताको हातमा छ हेर्नुहोस् होइन, गोप्य मतदान हो। हामीले नै अहिले यहीँ बसेर फलानु जित्छ फलानु चाहिँ हार्छ भनेर भन्न सक्ने अवस्था त छैन। त्यसको निमित्त हो विगत हेर्दाखेरि चाहिँ त्यतिको मान्छे छुट्न हुँदैन भन्छु म।
तर उहाँको विगतलाई त कोट्याइदिन सकिन्छ नि।
सङ्घीय संसदमा त्यतिको मान्छे छुट्न चाहिँ हुँदैन। छुट्यो भने सङ्घीय संसदको गरिमामै अलिकति चाहिँ तपाईँको चाहिँ असर चाहिँ पर्छ। हेर्नुहोस्, त्यतिको बहस गर्न सक्ने, त्यतिको चाहिँ तपाईँको डिबेट होइन हो अभियान चलाएकै हो नि उनले पनि।
भ्रष्टाचार विरुद्धको त्यो छवि।
त्यो हुँदाखेरि चाहिँ उनी जस्ता पात्र पनि निर्वाचित भएर आउन पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ के पात्रहरू त्यस्ता छन् जसलाई हामीले चाहिँ तपाईँको चाहिँ जोडबल गरेरै ल्याउनु पर्छ के। जस्तो भक्तपुरमा प्रेम सुवाललाई हेर्नुहोस्, भक्तपुरको एकमा प्रेम सुवाललाई मादल चुनाव चिन्हमा मत हालेर जिताएर ल्याउनै पर्छ क्या। राष्ट्रियताको निमित्त एक्लै भए पनि डट्ने मान्छे हो क्या। हेर्नुहोस्, एक्लो प्रतिपक्ष भएर चाहिँ उनी डट्ने मान्छे हो। हेर्नुहोस्, त्यो हुँदाखेरि अब मलाई अब मादल अथवा अरू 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 नाम लिन आवश्यक थिएन नि होइन, म त परिवर्तनको पक्षधर हो।
हो।
तर पनि मैले किन भनिरहेको छु भन्दा सङ्घीय संसदको गरिमा बढाउनको निमित्त सङ्घीय संसद साँच्चीकै सङ्घीय संसद जस्तो होस्, सांसदहरू त्यही ढङ्गले निर्वाचित भएर आउन् होइन। र केही चाहिँ तपाईँको चाहिँ अलिकति त्यो उत्तौलोपन भएका उम्मेदवारहरू चाहिँ कमसेकम होइन नयाँकै भए पनि उनीहरूलाई चाहिँ बढार्न पर्छ भन्छु कि म होइन। उत्तौलोपन देखाएर होइन चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू पनि सुन्नुभयो भने होइन चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ लाजै लाग्ने खालको के त्यस्ता पनि देखिएका छन्।
चर्को कुरा गर्ने।
उनीहरूलाई चाहिँ नयाँ भए पनि एकपटकलाई होइन सरी भन्नुपर्छ जनताले, अलि तिमी खारिएर आऊ भन्नुपर्छ क्या होइन। एकैपटक फेरि चाहिँ तपाईँको जिरोबाट फेरि 100मा पुर्याउन पनि हुँदैन क्या एकैपटक। त्यो हुँदाखेरि नेपालीको बानी के छ भन्दा फेरि चाहिँ देवत्वकरण पनि गरिहाल्ने अनि काम नदेखेपछि फेरि दाना पनि बनाइहाल्ने।
दानवीकरण पनि गरिहाल्ने।
त्योभन्दा के गरौँ भन्दा सुरुबाटै उनीहरूलाई माझेर ल्याउँ क्या होइन, परिष्कृत गरेर ल्याउँ होइन। उनीहरूको बोली व्यवहार आचरण सुधार गर्नु पऱ्यो नि, पहिला बोली व्यवहार सुधार्न पऱ्यो, आचरण सुधार्न पऱ्यो, मेच्योर्ड हुन पऱ्यो होइन। यी सबै कुरा हुँदा हुँदै कानुन सिकाउन पऱ्यो। हेर्नु त संविधानको त्यो किताबको बोक्रोको रङ कस्तो छ थाहा छैन, अनि तपाईँ हामीले निर्वाचित गरेर ल्यायो भने के हुन्छ? रमिता हुँदैन, कन्टेन्ट मात्रै बच्छ क्या त्यहाँ त। हेर्नुहोस्, अघिल्लो सङ्घीय संसदमा जसरी केही सांसदहरू थिए नि, छोरछोरीले लेखेर पठाइदिएको कुरा नि पढ्न नसक्ने।
हो।
हेर्नुहोस्, संरक्षण भनेको छ, आरक्षण भनेको छ, ल्याउन परिहाल्यो, तर 5 वर्षको समयावधिमा बल्ल बल्ल एकपल्ट बोलेको छ, त्यही पनि कनी कनी बोलेको छ। कोहीले त चाहिँ तपाईँ पढेर लेखेको ल्याएको कुरा नि अपशब्द होइन, चाहिँ तपाईँको चाहिँ भिन्दै अर्थ लाउने शब्द बोलेर त्यहाँ चाहिँ तपाईँको चाहिँ एकदम हाँसोको ट्रोल बनाएको छ, हाँसोको पात्र बनाएको छ।
ट्रोल बनाएको छ।
कमसेकम यसपालि चाहिँ खारिएका व्यक्तिहरू आउनुपर्छ भन्छु होइन। तर यति भन्दा भन्दै पनि झापा 5मा चाहिँ ऐतिहासिक चाहिँ तपाईँको चाहिँ युटर्न हुने म देख्छु, ऐतिहासिक ऐतिहासिक।
झापा 5 त्यो भनेको के हो? ऐतिहासिक युटर्न भनेको के हो? के केपी शर्मा ओली झापा 5मा हार्दै हुनुहुन्छ?
अब निर्वाचन आचार संहिता छ, फलाना व्यक्ति नै भनेर त भन्न अलि मिल्दैन होइन। हामी पनि चाहिँ तपाईँको चाहिँ निर्वाचन आचार संहिता त्यसलाई त मान्नपर्छ हामीले, तर पहिलो हुने र दोस्रो हुनेको मतान्तर 25 देखि 30 हजारको मतान्तर हुन्छ। अब तपाईँ आफै 25 देखि 30 हजार, अब तपाईँ आफै बुझ्नुहोस् पहिलो हुने को हो, उसको माहौल कस्तो छ होइन, ऊ कसरी अहिले घर दैलोमा अगाडि बढिरहेछ।
25 देखि 30 हजार।
अब 25 देखि 30 हजारको मतान्तर हुने दोस्रोलाई जनताले हिजो कसरी सुकुम्बासीलाई खै पूर्जा भनेर र्याखऱ्याखी पारे नि, जनताले यहीँबाट बुझ्नुपर्छ। हेर्नुहोस्, पहिलो को हुँदैछ, दोस्रो को हुँदैछ।
निर्वाचन आचार संहिताको कारणले गर्दा मैले नाम भन्न मिलेन अहिले।
तपाईँले भन्नुभएको थियो बालेन शाह साँच्चीकै झापा 5मा जानुभयो भने केपी शर्मा ओली रोल्पा रुकुमतिर, पाल्पा हुँदै रोल्पा रुकुमतिर पुग्नुहुन्छ भनेर हाम्रो यहीँ स्टुडियोमा तपाईँले भन्नुभएको थियो। झापा 5मा बालेन शाह जानुभयो, केपी ओली पनि झापा 5मै हुनुहुन्छ, किन जानु भएन? झापा तपाईँहरूले जे भन्नुभएको थियो त्यो त केपी शर्मा ओलीलाई उडाएको हो नि त, मिलेन नि त तथ्य त, अहिले भर्खरै मिलेन नि त तथ्य।
होइन, यस्तो हामीले यो भनेको होइन, मैले के भनेको भन्दा कतिपय कुरालाई चाहिँ तपाईँले बिम्बको रूपमा बुझ्नुपर्छ। हामी सिधा साधी मात्रै बोल्दैनौँ, बिम्बको रूपमा पनि बोल्छौँ। त्यो भनेको त्यहाँबाट बालेन शाहसँग तपाईँले नाम लिएको पात्र हार्ने बित्तिकै त रोल्पा चाहिँ पाल्पा गएको जस्तो भएन र भने क्या, डोल्पा गएको जस्तो भएन र भने क्या, होइन? त्यो अर्थ त्यो हो। त्यस कारणले गर्दाखेरि त्यहाँ यति चाहिँ तपाईँको जनता सचेत भइसकेका रहेछन् कि पूर्व प्रधानमन्त्री चार चार पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई पनि हिजो प्रश्न गरेर र्याख राख्दै पारे, ना जवाफ बनाए क्या, ना जवाफ। देख्नुभयो नि तपाईँले, देख्नुभयो होइन? सुकुम्बासी भनेको त भुइँ मान्छे हो नि, भुइँ मान्छेले समेत पूर्व प्रधानमन्त्री एउटा पार्टीको अध्यक्षलाई मत माग्न जाँदाखेरि चोर औँला उठाएर नाकैमा चोर औँला पुर्याएर र्याख र्याख्दै पारेको हामीले देख्यौँ। हेर्नुहोस्, यो भनेको त यो चान्चुने परिवर्तन होइन नि, होइन? त्यस कारणले गर्दाखेरि अब यसमा फेरि त तपाईँको चाहिँ यो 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 तागत होइन, यो चेतना चाहिँ फेरि के भन्दा माओवादीको 10 वर्ष जनयुद्ध मलाई फिटिक्कै मन पर्दैन, तैपनि त्यो 10 वर्षे जनयुद्धको तागत पनि अलिकति हो। हेर्नुहोस् है, त्यसले पनि जनता चाहिँ अलिकति गाउँका जनतालाई पनि जागरुक चाहिँ बनाएको छ, होइन? त्यो चाहिँ अलिक क्रेडिट उसले गरेको ध्वंसको जिम्मेवारी पनि उसले लिनुपर्छ।
नेताको औँला।
उसले जनतामा भरेको चेतनाको होइन त्यो क्रेडिट पनि उसले पाउँछ क्या। त्यो दुवै कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टी अथवा त्यति बेलाको माओवादीले उसले त्यो पाउँछ। त्यो हुँदाखेरि जनता प्रश्न गर्ने ठाउँमा छन्, अहिले प्रश्न गरिरहेछन्। रासोपाको उम्मेदवार जाँदाखेरि तपाईँ मत माग्नै आउनु पर्दैन, हामी त दिइहाल्छौँ नि, चुपचाप घन्टी चाप भन्छन्। अरू पार्टीको उम्मेदवार जाँदाखेरि नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 पहिले प्रश्न ठिक पारेर बसेका हुन्छन्। कतिपयले त प्रश्नै घोकेर होइन चाहिँ तपाईँ खग्रास्ट भएर चाहिँ तपाईँ बसिरहेको पनि देखिया छ। त्यो हुँदाखेरि धेरै गाह्रो चाहिँ अहिले चाहिँ नेकपा एमालेको अध्यक्षलाई छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ, फलामको चिउरा चपाए सरह छ, धेरै गाह्रो छ।
झापा 5मा अझ गाह्रो छ उहाँलाई, तर उहाँ 4 पटक प्रधानमन्त्री बनिसक्नुभयो यो देशको। विकास निर्माण केपी शर्मा ओलीले झापामा कायाकल्प गर्नुभएको छ, बाटो घाटो सडक पुल पुलेसा डुबान क्षेत्र सबै गरिराख्नु भएको छ। बालेन शाहलाई किन झापाका जनताले मत दिने? बालेन शाह केपी शर्मा ओलीभन्दा योग्य मान्छे हो।
यस्तो छ, अब को योग्य को अयोग्य भन्ने कुरा चाहिँ त्यो सुन 22 क्यारेट 24 क्यारेट भने जस्तो होइन, हेर्नुहोस् है। तर के चाहिँ हो भन्दा जेनजी विद्रोह पछाडि केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिबाट सन्यास लिएर बसिदिएको भए उनको गरिमा, उनको हाइट जुन हुन्थ्यो नि होइन, त्यो चाहिँ उनले जबरजस्ती गरेको कारणले गर्दाखेरि धेरै खस्किया छ, धेरै कद खस्किया छ, उनले जबरजस्ती गरे। अब अहिले नेपाली जनताले कहीँ केही खोजेको छैन, हेर्नुहोस्, कहीँ केही खोजेको छैन कि खोज्या मात्र के छ भन्दा चाहिँ तपाईँको नेपालमा रोजगारी सिर्जना होस्, उद्योग धन्दा कल कारखाना खोलुन्, भ्यू टावर, गेट होइन, शालिग यस्ता चिज होइन कि उद्योग धन्दा, बाटो, स्कुल, हस्पिटल खोलुन् होइन, रोजगारी सिर्जना होस्, यो नै अहिलेको जनताको प्राथमिकता छ। झापामा जाँदाखेरि झापा 5 का मतदाताहरू सबैले के भन्छन् भन्दा बनाउन त बनाए, केपी शर्मा ओलीले यत्रो विकास गरेर चाहिँ किन बालेन भनेको भन्यो भने देखिहाल्यो नि बनाएको त भ्यू टावर भनिदिन्छन् सबैले। हेर्नु चाहिँ त्यो किन बनाएको त्यहाँ, त्यत्रा सुकुम्बासी बस्तीको बिचमा लगेर त्यो रमिता गरे, त्यो काममा आयो त खालि यही प्रश्न गर्छन्, उल्टो प्रति प्रश्न गर्छन् होइन। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधिको काम विकास गर्ने त होइन फेरि, हेर्नुहोस् है, जनप्रतिनिधि भनेको त चाहिँ तपाईँको चाहिँ कानुन बनाउने ठाउँ हो त्यो होइन। वास्तवमा भने सांसद भनेको मन्त्री हुने नै होइन क्या, मन्त्री त एक्सपर्टहरूलाई लगाएर बनाउने हो होइन। तर पनि हाम्रो बुझाइ के छ भन्दा जनप्रतिनिधि भइसकेपछि पुल बनाइदिनु पऱ्यो, स्कुल बनाइदिनु पऱ्यो, बाटो बनाइदिनु पऱ्यो भन्ने छ होइन। त्यो चेतना त अहिले पनि हाम्रो विकास भएको छैन होइन। त्यस कारणले गर्दाखेरि जुन दिन नि तपाईँ हामीले जनतालाई बुझाउन सक्छौँ कि जनप्रतिनिधि भनेको अथवा सांसद भनेको चाहिँ मुख्यतः अझै सांसद होइन, विधायक भनेको चाहिँ उनीहरूको काम विधेयक कानुन बनाउने हो होइन। र र त्यो कानुनले गभर्न गरेर चाहिँ मुलुक चलाउने हो होइन, र विकास र निर्माणको काम चाहिँ सरकारले गर्ने हो होइन, त्यो क्याबिनेटका मन्त्रीहरूले होइन, अथवा त्यसरी नै अर्थमन्त्रीले चाहिँ त्यो ढङ्गले बजेट एलोकेसन गरेर गर्ने हो। त्यस कारण त्यो कुरा हामीले अझै पनि जनतालाई बुझाउन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ कतिपय जनताले यो कुरा पनि बिस्तारै बिस्तारै बुझ्दै पनि गएका छन्।